पुरानो अनुहार चाहिँ अब यो देशले पाउन सक्ने सम्भावना क्षीण बन्दै गयो हो।
त्यो हो, तर बालेनले गएर अहिले भने जस्तै केपी ओलीको ठाउँमा उठ्नु पऱ्यो नि त, दुईवटा मध्ये एउटा जित्छ नि त्यतिखेर त, होइन? अब त्यसो भए केपी ओलीलाई हराउन सकिएन भने मैले के भन्दैछु भनेदेखि केपी ओलीलाई दुई तिन ठाउँमा ग्रह छ कि ग्रह भनेपछि त्यो पोलिटिकल भू राजनीतिको कारणले केपी ओली जब चाइना गए त्यो भित्रभित्रै बिआरआईको पनि यताउता गरेर मिलाउन खोजे, बाहिर नदेख्ने गोप्य सम्बन्धी के के गरे, परेडमा पनि बसे, त्यस पछाडि आएपछि यहाँ उथलपुथल भयो, उनलाई सत्ताबाट घोक्राठाका लगाए, त्यतिले मात्रै पुगेको थिएन, पार्टीबाट पनि हटाउन खोजे तर सकेन।
हो।
जुन शक्तिले उनलाई सत्ताबाट हटायो त्यो शक्तिले अन्तिमसम्म उनलाई चुनाव हराउन पनि खोज्छ। त्यसको लागि को हो त अन्तिम विकल्प भनेपछि यसको लागि उसँग लड्न सक्ने भनेको यही एउटा बालेन छ। बालेनलाई भजाएर त्यहाँ उठाएर भए पनि केपी ओलीलाई हराउनुपर्छ भन्ने त्यो शक्तिले रणनीति बनाएको होला, जसले गर्दा बालेन म त्यहीँ उठ्न जान्छु भन्नुपर्ने बाध्यता उसलाई भयो।